बन्चुर सिङमा लाग्छ र फेरि आफूतिर आउँछ है मान्छे।
हाम्रो चाहिँ यहाँ भिषण दाइले मासु काट्नु हुँदैछ भैँसीको।
खै अलि हुँदैन। कहाँ यत्रो टाउको 2500?
कति पर्छ त अनि?
Hello hello hello, good morning good morning good morning guys. फेरि पनि एकचोटि यहाँहरूलाई welcome छ। के गर्दै हुनुहुन्छ यहाँहरू? म चाहिँ यति बेला उठेरै कति बज्यो होला, 7:41 बजे यति बेला उठेर भैँसी काट्दैछ अरे भनेर खबर पाएँ है, त्यसैले मासु ल्याउनु जाँदैछु भन्नुपर्छ। कृपया यसो भिडियोहरूलाई हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। मासु ल्याउनु ए यहाँ चाहिँ हाम्रो बसकम्पा तिपा हुनुहुन्छ। तिपा के गर्दै हुनुहुन्छ तपाईँ?
ए गोठ धन्दा।
र थट खालि त्यो हात लाने काम नगर्नु क्या।
को
अनि
बोल्छ नै
के भन्छ हाम्रो यहाँ बिजी छौँ यहाँ हाम्रो मामफुत्तिपा हुनुहुन्छ।
हो को
भिडियो हो कोही पनि होइन।
किन बोल्छौ नै
हजुर अब भोलि अब भ्याइयो भने है, यहाँ हाम्रो यहाँ बुक गर्दैछौँ, फाँड्दैछौँ, अघि अस्ति सक्नु पर्ने
भ्यायो भने बिहान त्यो चाहिँ कहाँ हिँडेको?
मासु ल्याउनु हिँडेको के भैँसीको तल काटेछ त नि
कहाँ के हो मासु? कहाँ कसको?
उहाँहरूको खोइ को त कस शिशिरहरूमा काटेछ अरे कसको?
सिसीहरूकोमा
अँ नखाने ल त ल। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यदि अलरेडी गर्नुभएको छ भनेदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। के के गर्दैछन् यतातिर?
कहाँ हिँडेको झोला बोकेर?
मासु ल्याउनु। के गर्दै हुनुहुन्छ तिमीमा? के गर्नुभएको थियो?
कहाँ हिँडेको झोला बोकेर? साँच्चै पो त लापिस कहाँ मासु लिन?
मासु ल्याउनु भन्छु। कस्तो नबजानु भएको तिमीहरूले? तल के सक्नु भाउजूहरूमा काट्दैछ अरे, सक्नु भाउजूहरूकोमा।
कसको भुसी?
अँ को नि त कसको?
कसको?
हेरेर नपत्याएको साँच्ची पो त। नखाने मासु? ए ल नि तिमीमा के भयो?
हाम्रो कतिकै छ।
ल म हिँडेँ उसो भए। ल गाइज अब मासु काटेको ठाउँतिर जाउँ, तपाईँहरू त्यहाँको दृश्यहरू पनि देखाउँला। आइज। भैँसी चाहिँ यहाँ देख्न सक्नुहुन्छ पुरै ठाडै रहेछ यहाँनिर। होइन अङ्कल? खोइ काटिसक्यो भन्नुभएको थियो त नि।
तँलाई अघि मैले सोधिरहेको थिएँ सानो, त्यही भएर नि।
त्यो टेरीको कतिलाई काट्ने यो?
अब काट्नुपर्छ।
अहिले चाहिँ भैँसी चाहिँ हामी चाहिँ टाउकोमा बन्चुरोले हान्छौँ, त्यसरी मारिन्छ र मारिसकिएको छ।
बन्चुर सिङमा लाग्छ र फेरि आफूतिर।
अब खुन निकाल्ने काम हुन्छ। खुन निकालिसकिसकेपछि चाहिँ हामी चाहिँ यसरी गर्छौँ। यसको भैँसीको छाला चाहिँ सुरुमा छिल्ने, छिलिसकिसकेपछि तपाईँको आन्द्रा भुँडी झिक्नुपर्छ। र तर अहिले चाहिँ यहाँनिर यहाँ अङ्कलहरूले दाईहरूले चाहिँ छाला छिल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँनिर। अब चाहिँ फोड्ने काम भइराखिरहेको छ। जुन टुइके भनिन्छ नि, टुइके झिकिँदैछ, झिक्दै हुनुहुन्छ है। यहाँ चाहिँ कुड्का कुड्की बनाएर मासु ल्याइराखिरहेको छौँ। अनि यहाँ अङ्कलले चाहिँ टाउको चाहिँ मलाई दियो, म लान्छु भनेर भन्दै हुनुहुन्छ। पैसाको हल्का बार्गेनिङ हुँदैछ अङ्कलसँग। त्यही हो, यसरी नै हामी चाहिँ गोस काम गरिन्छ। तपाईँहरूकोतिर कस्तो हुन्छ कृपया कमेन्ट मार्फत भन्नुहोला।
हाम्रो चाहिँ भिषान दाइले मासु काट्नु हुँदैछ भैँसीको। यता अङ्कल, अन्त किरण दाइ यता हुनुहुन्छ, खुट्टा छेल्नु हुँदैछ।
गीतको बुढोलाई पछाडि क्या हो?
पुरै देखेँ हो त्यहाँ पर्दैन।
ए म काइदा हजुर।
त्यो ठाडो होइन नाटो त्यो।
ए 150।
त्यो रेसियो मिल्दैन।
ए जस्तो अनि भइहाल्छ नि।
अनि किरणमा भयो होइन?
कहिले छिना न।
ल दादा, ल है दादा, ल है अब ल।
यता हुनुहुन्छ कोपा, यता दिकुहरू,
3800 है दादा।
यता आन्द्रा बनाउनु हुँदैछ।
केटामा लेख्दा छ त
म छु यता भिडियो बनाउने।
यता उता
कान्छा कति बेला आइपुगिस्? म बिहानै आएको बाबा।
मामा टाउको लाने होइन?
ल अँ दादा 3800 होइन?
ल ल ल ल
कसले?
किरण दाइ
दादा लगे है।
ठिक छ सानो भाइ।
यो अगाडिको
मिलाउनु जानु परिहाल्छ, जानुपर्छ, मिलिहाल्छ नि।
3800 त्यही हो। 3800।
लाने
अँ
झनै मिल्दैन
ल हामी चाहिँ यति बनाइयो अहिलेको भैँसी।
दादा ल त हुन्छ है।
मासु काट्ने काम कन्टिन्यू चलिरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। म पनि यहाँ तपाईहरुलाई देखाउँ भनेर भिडियो गर्दैछु, अरूले चाहिँ यहाँ काट्दै हुनुहुन्छ, मलाई गराउनुहुन्छ कि जस्तो पनि लाग्दैछ। फाइनली मासु चाहिँ लगभग लगभग काटिसकेको भन्दा पनि हुन्छ, बाँकी रहेको अलिअलि काट्दै हुनुहुन्छ। म चाहिँ भिडियो नै बनाइरहेको छु है। अनि यतापट्टि चाहिँ आन्टी र भाउजूले आन्द्रा बनाउँदै हुनुहुन्छ, यहाँनिर अङ्कलले हल्का काट्दै हुनुहुन्छ। फाइनली मासु काटिसकेपछि हामी चाहिँ यहाँनिर मासु भाग हाल्दैछौँ, देख्न सक्नुहुन्छ। यतापट्टि ऊ पर चाहिँ हड्डी काट्दै हुनुहुन्छ। यो चाहिँ ह्याकुलो हो, जुन जमानीको लागि मासु उठाउने काम गर्नुपर्छ। यो खाएपछि मासु भाग हालिसकिसकेपछि चाहिँ यहाँनिर अब आउने मान्छेहरूलाई चाहिँ भकाभकी दिइँदैछ जोख्दै, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ ह्याकुलो भाग लाउँदै हुनुहुन्छ हाम्रो दाइले।
1 2 3 4 5 6 7 8 9 10 11 12 जना ठिक छ दाजु।
म चाहिँ गनिरहेको छु, हामी चाहिँ 13जना जमानी थियौँ, त्यसैले 13वटा छ कि छैन भाग बनाएर गन्दैछु। ऊ पर चाहिँ हड्डी छ है, यहाँ मासु भकाभक दिँदै हुनुहुन्छ। र यहाँ चाहिँ आन्टीले चाहिँ खुन बाँड्दै हुनुहुन्छ। हामी चाहिँ मसलामा टक्क मिसाएर खाने गरिन्छ। भिडियो चाहिँ यति नै हो भन्नुपर्छ, योभन्दा पछाडिको चाहिँ बनाउन सकिनँ, मेरो मोबाइल अफ भएको कारणले गर्दाखेरि। कृपया यतिलाई भए पनि कस्तो लाग्यो, राम्रो लागेमा राम्रो भनिदिनुहोस्, नराम्रो लागेमा नराम्रो भनिदिनुहोस्। मलाई खासै भिडियो बनाउन त आउँदैन, त्यति साह्रो बोल्न पनि आउँदैन। सो यति नै जाने, यति नै सकेँ। र यही पनि कस्तो लाग्यो यहाँहरूलाई लाइक कमेन्ट मजाले खुलेर गर्न सक्नुहुन्छ, मन परेमा सेयर पनि गरिदिनु होला। र यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र जसले मेरो च्यानललाई योभन्दा अगाडि नै सब्सक्राइब गरिसक्नु भएको छ, भिडियोमा लाइक कमेन्ट गरिराख्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियोहरू ढिलो आए पनि म कन्टिन्यू ल्याउने प्रयास गरि नै रहेको छु, जानी नजानी भए पनि गर्ने नै छु, ल्याउने नै छु। र यति भन्दै आजको यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई, फेरि भेटौँला।